नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। नेपाल जस्तो भौगोलिक विकटता भएको देशमा कहिले बाढी, कहिले पहिरो त कहिले कटान र डुबानले वर्षायाममा दुःख दिँदै आएको छ। यस्तोमा करोडौं खर्चेर गुणस्तरीय सामग्रीको प्रयोग गरी कुनै विकास निर्माणको काम गरे पनि वर्षायाममा हुने यी प्रकोपले त्यसलाई तहस नहस बनाइदिन्छ। सुनकोशी र इन्द्रावती नदीमा आएको बाढीले काभ्रेका दुई ठुला खानेपानी आयोजना, पाँचखाल बृहत सहरी खानेपानी तथा सरसफाई आयोजना र तेमाल बृहत सुक्खा क्षेत्र खानेपानी तथा सरसफाई आयोजनामा पुर्याएको क्षति यसैको पछिल्लो उदाहरण हो। आखिर के छ त बाढीपछि यी दुई मुहानको वास्तविकता, हेरौँ यो रिपोर्ट। काभ्रेमा दुई ठुला खानेपानी आयोजनामा ठुलो क्षति, पाँचखाल र तेमाल खानेपानी आयोजना तहस नहस, जनताको घर घरमा खानेपानी पुग्न झनै ढिलाइ हुँदै। यो दृश्य काभ्रेको पाँचखाल बृहत सहरी खानेपानी तथा सफाई आयोजना र तेमाल बृहत सुक्खा क्षेत्र खानेपानी तथा सफाई आयोजनाको हो। अहिले यस्तो दयनीय अवस्थामा रहेका यी आयोजनाको अवस्था हेर्नुहोस्। सुनकोशी र इन्द्रावती नदीमा आएको बाढीले काभ्रेका दुई ठूला खानेपानी आयोजनामा क्षति पुर्याएको छ। मेलम्ची हुँदै इन्द्रावती नदीमा गत असार 1 गतेपछि पटक पटक आएको बाढीले पाँचखाल बृहत सहरी खानेपानी तथा सरसफाई आयोजना र तेमाल बृहत सुक्खा क्षेत्र खानेपानी तथा सरसफाई आयोजनाको मुहानमा ठूलो क्षति पुर्याएको हो। लिफ्टिङ प्रविधिबाट घर घरमा पानी पुर्याइएको काभ्रेको पाँचखाल खानेपानीको मुहान र तेमाल खानेपानीको मुहान सुनकोशी नदी किनारमा छन्। यस वर्षको पहिलो बाढीले तेमाल खानेपानीको मुहान रहेको स्थान तेमाल गाउँपालिका वडा नम्बर 2 र 3 को सिमाना सुनकोशी नदी किनारमा चुखा बेसीमा कटान सुरु गरेको थियो। पाँचखाल खानेपानीको भुम्लु गाउँपालिका 10 बिमिरे स्थित मुहानमा ठूलो मात्रामा क्षति भएको थियो। तेमाल खानेपानी आयोजनाको लिफ्टिङ गरेपछि बाढी आएका कारण 50 लाखभन्दा बढीको क्षति भएको छ। साउन 17 र 19 गते बाढीले आयोजनाको मुहानको पक्की संरचना समेत बगाएको छ भने त्यहाँ निर्माण भएको ट्याङ्की समेत जोखिममा छ।
हाम्रो चाहिँ दुई प्याकेजमा चाहिँ यो टेन्डर भएको छ। यो तिमाल बृहत सुक्खा क्षेत्र खानेपानी तथा सफाइ आयोजनाको चाहिँ पहिलो प्याकेजको कार्यक्रममा चाहिँ लगभग हाम्रो यो सिद्धिसकेको भन्दा हुन्छ। पहिलो प्याकेज यो जहाँ यो अहिले हामी देखिरहेका छौँ, यहाँबाट माथि लेकसम्म लिफ्ट गर्ने काम चाहिँ हाम्रो करिब करिब चाहिँ 98% चाहिँ सक्यो। अब लगभग 2% काम हाम्रो बाँकी होला। यो चाहिँ लिफ्ट गर्ने चाहिँ सक्यो। र अर्को दोस्रो चरणको चाहिँ हाम्रो लगभग 23वटा ट्याङ्की छ र तिमाल गाउँपालिकाको 9वटा र नवबुद्ध नगरपालिकाको 3टा वडा, रोसी गाउँपालिकाको केही बस्ती, यी सबै ठाउँमा चाहिँ पाइपलाइनको विस्तारको कामहरू पनि अहिले भएको छ। त्यो चाहिँ लगभग अस्तिको हाम्रो तथ्याङ्क अनुसार चाहिँ 82% दोस्रो चरणको काम पनि हाम्रो सम्पन्न भएको छ भने लगभग अब 18% कामहरू बाँकी छ। र त्यसमा अब हाम्रो घर घर जाने जुन लाइनहरू विस्तार छ, घरमा हामीले चाहिँ मिटर लगाई जडान गर्नुपर्ने छ, त्यो काम चाहिँ हामीले यो साउनमा अलिकति यो बर्सात कम भएको भएदेखि हामीले गरिसक्थ्यौँ होइन। अहिले चाहिँ यो बर्सातले गर्दाखेरि कतै खन्ने कुराहरू चाहिँ अलिकति असम्भव रह्यो।
विक्रम सम्वत 2072 असारमा सम्झौता भएको आयोजनाको काम गत मङ्सिरमा सक्ने लक्ष्य राखिएको थियो, तर कोरोना भाइरसको महामारीले कामको निरन्तरता नहुँदा दुवै आयोजनाको काम केही धकेलिएको थियो। अब त्यही आयोजनामा बाढीले क्षति पुर्याएपछि पुनर्निर्माण गर्दा अझ केही समयपछि धकेलिनेछ। तेमाल क्षेत्रका 9310 परिवारका करिब 55,000 व्यक्तिका लागि खानेपानी आयोजना सञ्चालन गरिएको थियो। खानेपानी विभाग मार्फत 1 अर्ब 27 करोड, गाउँपालिकाको 1% र 9% स्थानीय उपभोक्ताको जनश्रमदानमा सञ्चालन गरिएको आयोजना मध्ये दुई चरणमा करिब 95% काम सकिएको छ।
जिल्ला प्रशासन काभ्रेले सुनकोशी नदीबाट 12 किलोमिटरको उचाइमा लिफ्टिङ गरी खानेपानी उपलब्ध गराइने बताएको छ। यस्तै इन्द्रावती नदीको पहिलो र त्यसपछिको बाढीले पाँचखाल खानेपानी आयोजनाको मुहानमा निर्माणाधीन संरचनामा 2 करोडभन्दा बढीको क्षति पुगेको काभ्रे प्रशासनले बताएको छ।
प्रशस्तै क्षति भएको छ, निकै ठुलो क्षति भएको छ हेर्नुहोस्। किनभने अब खोलाको जुन जुन ठाउँमा चाहिँ हामीले अनुमान गरेर बनाइएको थियो त्यो ठाउँमा खोला आउँछ अथवा कोसी आइपुग्छ भन्ने अनुमानै रहन्छ, तर अब अहिले त्यहीँ आइसक्यो। जस्तो हाम्रो वेलमा पनि अहिले पानी नै बगिरहेको छ, यहाँहरूले देखिराख्नु भएको छ। तर त्यसमा चाहिँ नि उपाय पनि के छ भने यही प्रोजेक्टभित्रबाट कति अलिकति माथिदेखि नै खोलालाई चाहिँ च्यानलाइज गरेर संरक्षण गर्यो भने चाहिँ व्यवस्थापन गर्न सकिन्छ होला। तर त्यो काम अहिले बर्खाको बेलामा चाहिँ होइन, हिउँद लागेपछि गर्न सकिने स्थिति देखिन्छ।
भूकम्प लगत्तै खानेपानीको मूल सुक्दै गएपछि तेमालका केही बासिन्दा विस्थापित हुने तर्खरमा थिए। तर यही बृहत खानेपानी आयोजनाले उनीहरूमा आशा मात्र जगाएन, रोकेको समेत थियो। भुम्लु गाउँपालिका 10 बिमिरेमा रहेको पाँचखाल खानेपानी आयोजनाको मुहानका सबै संरचना पनि ध्वस्त भएको छ। मुहानको इन्टेक, 20 ठुला पम्प, प्यानल बोर्ड, पाइप तथा प्रोटेक्सन वालमा बाढीले क्षति पुगेको छ भने निर्माणार्थ राखिएको 100 टिप्परभन्दा बढी बालुवा र केही मात्रामा सिमेन्ट बगाएको छ।
लगभग 2 करोड जति क्षति भएको भनेको छ निर्माण व्यवसायीले, जो कम्पनी छ। अब त्यसको त डिटेल तपाईँको जिल्ला प्रशासन कार्यालयमा जे दिएको छ, तपाईँको जिल्ला प्रहरी कार्यालयमा त्यो हेर्छौँ र उसले क्लेम गर्दैमा सबै पाउँदैन। जति क्षति भएको छ अहिले पुरिएको जुन तपाईँको हाम्रो आरसिसी, तपाईँको प्रोटेक्सन वालहरू, कलेक्टर सम्पलहरू, कुनैको हामीलाई विश्वास छ कुनै क्षति भएको छैन। उसको क्षति भएको भनेको 15-20 वटा पम्पहरू छ, समर्सिबल पम्प लगायत पम्पहरू, अनि भाइब्रेटरहरू, अनि तपाईँको प्यानल बोर्डहरू, त्योसँग जोडिएका पाइपहरू, लगभग तपाईँको 70-80 टिपर जति बालुवाहरू, गिटीहरू उसको क्षति भएको छ। अब त्यही ढङ्गको छ। अब केही पुरिएको चाहिँ उसले चाहिँ फेरि अब खोल्न पर्ने भएर त्यो पुरिएको माटोको पनि हिसाब किताब गर्ला। मलाई जहाँसम्म लाग्छ उसले अब लगभग तपाईँको चाहिँ 2 करोड भनेर जिल्ला प्रहरी कार्यालयमा चाहिँ उसले अब मुजुल्काको निम्ति गरेर मुजुल्का पनि गइसक्यो जिल्ला प्रहरी कार्यालयबाट। अब विपद व्यवस्थापन समितिको बैठक बसेर त्यसको चाहिँ इन्सुरेन्सको उसले क्लेम गर्ला।
साउन महिनाभित्र मुहान क्षेत्रको काम सम्पन्न गर्ने लक्ष्य लिएकोमा अब यो काम केही समय पर धकेलिएको छ। बाढीका कारण मुहान क्षेत्रका 2 करोडभन्दा बढीको संरचनामा क्षति पुगेको विवरण प्रतिवेदनमा आएको छ। तर आयोजनाले भने निर्माणाधीन संरचनाको सुरक्षाका लागि बनाइएको तटबन्धका केही बाहेकका सबै संरचना बाढीले बगाएको बताएको छ।
6वटा इनार बनाइसकेका थियौँ र 60 मिटरको चाहिँ प्रोटेक्सन वाल बन्ने क्रममै थियो। अहिले सबै त्यो बाढीले पुरेको अवस्थामा चाहिँ ती मेन त ती स्ट्रक्चरको कन्डिसन कस्तो छ, ती सबै कोल्याप्स भयो कि अथवा त्यो पुरिएको मात्रै छ, भोलि त्यसलाई खोलेर त्यसैमा काम गर्न सकिन्छ भन्ने कुरा चाहिँ हेर्न बाँकी नै छ। र अरू हाम्रो त्यहाँ भएका कन्स्ट्रक्सन मेटेरियल र कन्स्ट्रक्सन इक्विपमेन्टहरू जुन ठुला साना विभिन्न खालका चाहिँ औजारहरू ले गर्दाखेरि हामीले अहिले लगभग लगभग हाम्रो जुन 2 करोडभन्दा बढी पनि क्षति भएको हामीले चाहिँ अहिले प्रारम्भिक चाहिँ अनुमान गरेका छौँ। भलै ती कुराहरू हामीले अहिले लिस्टिङ गरेका छौँ। लिस्टिङ गर्दा पनि हाम्रो लगभग 65 नम्बरसम्म पुगेको छ ती इक्विपमेन्टहरू, जस्तो एक नम्बरमा यो, दुई नम्बरमा यो गर्दा पनि 65 नम्बर चाहिँ हाम्रो त्यतिवटा इक्विपमेन्टहरू चाहिँ लस भएको हामीले पाएका छौँ।
पाँचखालका 10 वडाका 7000 जनतामा खानेपानी पुर्याउने लक्ष्यका साथ हाल आयोजना कार्यान्वयनको चरणमा छ। परियोजनाको 2076 भदौ 12 गते त्रिपक्षीय सम्झौता भएको हो। यो खानेपानी आयोजना 2 अर्ब 21 करोडको लागतमा 2.5 वर्षमा निर्माण सम्पन्न गरिने लक्ष्य लिएको थियो। आयोजना सम्झौता शर्त अनुसार कुल योजनाको 5% अर्थात् 11 करोड 5 लाख उपभोक्ताले जम्मा गरेका हुन्। त्यसअनुसार पाँचखालका प्रति उपभोक्ता परिवारले एक वर्ष अघि खानेपानी परियोजनाको ब्याङ्क खातामा रु 18,000 जम्मा गरेका थिए। तर बाढीले आयोजनाका संरचना नै ध्वस्त पारेपछि खानेपानी कहिले जनताको घर घरमा पुग्ला भन्ने अनिश्चितता छाएको छ। खोज खबरका लागि काभ्रेबाट प्रदीप भण्डारीको रिपोर्ट। हो, मेलम्ची हुँदै इन्द्रावती नदीमा गत असार 1 गतेपछि पटक पटक आएका बाढीले काभ्रेको पाँचखाल बृहत सहरी खानेपानी तथा सरसफाई आयोजना र तेमाल बृहत सुक्खा क्षेत्र खानेपानी तथा सरसफाई आयोजनाको मुहानमा ठूलो क्षति पुर्याएको छ। सुनकोशी र इन्द्रावती नदीमा आएको बाढीले यी दुई खानेपानी आयोजनामा क्षति पुगेसँगै यसको काममा थप ढिलाइ भएको छ।
कार्यक्रममा एकैछिन ब्रेकपछि कैलालीमा 50 वर्षमा पनि बन्न नसकेको एक सडक सम्बन्धी प्रसङ्ग लिएर उपस्थित हुनेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ कार्यक्रम हो खोज खबर। एउटा सडक बनाउन कति वर्ष लाग्ला? अझ भनौँ 110 किलोमिटरको कुनै सडक बनाउन कति समय लाग्छ होला? समथर र सजिलो भागमा भए 2-4 वर्ष लाग्ला, भौगोलिक विकटता भए बढीमा 4-5 वर्ष नै लाग्ला। तर सुदूरपश्चिम प्रदेशमा भने 110 किलोमिटरको एउटा सडक बनाउन 50 वर्षको समय पनि अपुग भएको छ। हरेक वर्ष बजेट आउने तराई पहाडलाई जोड्ने कैलालीको चिसापानी हुँदै जङ्गलघाट र अछामको मङ्गलसेन सडक योजना सुरु भएको 50 वर्ष पुगिसक्यो, तर अझै पनि सडक निर्माण सम्पन्न भएको छैन। यसरी वर्षौंदेखि सडक पूर्वाधार नबन्दा स्थानीयका समस्या झन बढ्दै गएका छन्। आखिर के छ त 50 वर्षमा पनि बन्न नसकेको सडकको वास्तविकता? हेरौँ यो रिपोर्ट। 50 वर्षमा पनि बन्न सकेन कैलाली र अछाम जोड्ने सडक। 110 किलोमिटरको सडक विक्रमसम्म 2028 देखि अलपत्र। सडक नबन्दा कैलालीका स्थानीय जोखिमपूर्ण यात्रा गर्न बाध्य। नेपालमा बनेका सडकमा भ्रष्टाचार हुनु नौलो कुरा होइन। सडक निर्माण जस्ता विकासे काममा आर्थिक लाभ लिने र काम चाहिँ सकेसम्म कम गर्ने परिपाटी नै बसेको छ। अझ सडकलाई बेहाल अवस्थामा छाडेर यसको निर्माण गर्ने भनेर वर्षेनी बजेट लिने, चुनावताका जनतालाई झुक्क्याउने त चलन नै बसेको छ। तर सडकको विकासमा वा निर्माणमा सरोकारवाला निकायले खासै चासो दिँदैनन्, जसका कारण वर्षौंसम्म वर्षौं अघिबाट काम थालिएका सडक बेहाल अवस्थामा नै हुने गरेका छन्। यसैको पछिल्लो उदाहरण बनेको छ कैलालीको चिसापानी हुँदै जङ्गलघाट र अछामको मङ्गलसेन जोड्ने सडक। दृश्यमा देखिएको यो सडक कैलालीको चिसापानी हुँदै जङ्गलघाट र अछामको मङ्गलसेन जोड्ने सडक खण्ड हो। तराई र पहाडलाई जोड्ने जङ्गलघाट मङ्गलसेन सडकको योजना सुरु भएको 50 वर्ष बितिसक्यो, तर अझै पनि सडक निर्माण सम्पन्न भएको छैन। अझै पनि यो सडक पूर्वाधार नबन्दा स्थानीयका समस्या झनै बढ्न थालेका छन्। कैलालीको चिसापानी हुँदै जङ्गलघाट र अछामको मङ्गलसेन जोड्ने सडक योजना सुरु भएको 50 वर्ष त पुरा भएको छ, तर अहिले पनि सडकको दुरावस्था भने उस्तै छ। चिसापानी हुँदै अछाम, बाजुरा, कुहिले तरेर सुर्खेत, दैलेख, कालीकोट, जुम्ला, हुम्ला, मुगु लगायतका जिल्लालाई जोड्नका लागि यो सडक योजना सुरु गरिएको हो। यही सडकका नाममा हरेक वर्ष बजेट पनि आउँछ, तर हरेक वर्ष बजेट आउने सडकको प्रगति भने हुन नसकेको स्थानीय बताउँछन्।
यो सडक भएको त एक हप्ता भइगयो। गाह्रो अब पहिरो आइरहेको छ, गाडी चलाउनु छैन, मान्छे आउनु छैन, त्यस्तै त हुन्छ त, अरू के हुन्छ। पगारो ठाउँमा बसेर यही हुन्छ। पञ्चायत भन्नु नवलसिंह रावल अहिले बितिगए बिचरा, उनकै पालामा उनकै कार्यक्रममा बितिगए।
ग्राभेल पनि भएको छैन।
न ग्राभल यत्तिकै यो रोड।
अछामका लागि अहिले सुदूरपश्चिमको अस्थायी मुकाम धनगढी अत्तरियादेखि 300 किलोमिटरको मोटर बाटो छ। चिसापानीदेखि अछामको दूरी 110 किलोमिटर छ। त्यसैले तराईसँग पहाड जोड्ने निकै छोटो दूरीको बाटो बन्नुपर्छ भनेर विक्रम सम्वत 2028 सालमा तत्कालीन अछामका जिल्ला पञ्चायतका सभापति हरिप्रसाद भण्डारीले चिसापानी जङ्गलघाट मङ्गलसेन ट्र्याक्टर सडक भनेर राजा महेन्द्रसँग योजना माग गरेका थिए। सोही बेला यस सडकलाई निर्माण गर्ने भनेर योजना पनि सुरु भयो, तर विक्रम सम्वत 2028 सालमा योजना सुरु भएको यो सडक विक्रम सम्वत 2078 सम्म आइपुग्दा पनि पुरा हुन सकेको छैन। यसरी वर्षौं बितिसक्दा पनि सडकको विकास हुन नसक्दा अनि छेउमै कर्णाली बगिरहेको यस बाटोमा सर्वसाधारणहरू जोखिमपूर्ण यात्रा गर्न बाध्य छन्।
अस्ति मात्रै यो तपाईँको हामीले यो आफै बिहान त हामीले ढुङ्गामा आफै हालेको यसमा अनि मिलाएर चाहिँ गाडी चलाइरहेको छौँ। गाह्रो छ यहाँ, एकदम रिस्क छ, एकदम रिस्क छ।
रिस्क त होला नि, डर लाग्दैन?
डर त लाग्छ नि,
तल कर्णाली छ।
डर लाग्छ नि, डर नलाग्ने कुरै छैन होइन, बालबच्चा छ डर त लागिहाल्छ, तर पनि के गर्ने, बाध्यता चलाउनुपर्छ। योमा कसैले यो सम्बन्धित निकायले केही पनि कदम चाले जस्तो त लाग्दैन। सोध्ने हो भनेपछि यो कहाँ केन्द्रकोले चाहिँ बनाउनु पर्ने हो भन्ने कुराहरू गर्नुहुन्छ। अनि हामीले पनि मैले सोधेँ हौँ, अनि यहाँ यसको लागि बजेट छैन भनेर सोद्धाखेरि उहाँहरूले के भन्नु, यो केन्द्रको पर्छ, मतलब यताबाट जस्तै सुर्खेत जोड्ने रोड हो हाम्रो चाहिँ कुइनीदेखि उता, अनि बोट त तपाईँलाई यहीँको चाहिन्छ होला नि भन्ने कुराहरू गर्दाखेरि अब त्यसपछि चुप लाग्नु उहाँहरू केही पनि बोल्नु भएन।
अछामले प्रदेश सभा, प्रतिनिधि सभा र राष्ट्रिय सभा गरी 11 जना सांसद पाएको छ। कैलालीबाट प्रतिनिधि सभा सांसद झपट रावलको क्षेत्र पनि यही सडक भएको क्षेत्र हो। तर 11 सांसद सहितको क्षेत्रले नै नेतृत्व वर्गको बाटो स्तर उन्नतिका लागि पहल गर्न नसक्दा अझै पनि यो सडक निर्माण पुरा हुन सकेन। स्थानीयहरू आफ्नै क्षेत्रका जनप्रतिनिधि र नेतृत्व वर्गले सडकमा चासो नदिँदा उनीहरूप्रति आक्रोशित हुने गरेका छन्। तर प्रदेश सभा सदस्य रतन थापाले भने प्रदेश सरकारबाट बाटामा पुल निर्माण भइरहेको तर बाटो स्तर उन्नतिका लागि थप बजेट नभएको बताएका छन्।
अब हामीले सर्वप्रथम त्यहाँ बाटो पनि हामी आउनुभन्दा त्यहाँ चाहिँ मोटरसाइकल पनि जाने कन्डिसन थिएन। प्रदेशबाट र स्थानीय तहहरूले त्यहाँ बाटोहरू बनाउने, बसहरू चल्ने, अहिले जिपहरू पनि चलिरहेको छ, त्यो कार्यक्रम गर्यो। र केन्द्रबाट करिब 2 करोड रुपियाँको त्यहाँ कामहरू भएको छ। केन्द्रको योजनाहरूबाट पहिलेबाट पनि सुरु भएको थियो, हामी आउने बेलामा सुरु भएको। र अहिले माथिबाट चाहिँ गाउँपालिकाले सुरु गरेको छ, लगभग 8-10 करोडको बहुवर्षीयमा चाहिँ पिच बनाइराखेको छ भने यता दक्षिणबाट चाहिँ यो चिसापानीबाट करिबन 25 करोड रुपियाँ नेपाल सरकारले प्रत्येक चाहिँ यो मेन रोड जोड्ने बाटोहरूको उद्देश्यमा त्यो राखेको छ। र अर्को तराई मधेस कार्यक्रम भनेर प्रत्येक वर्ष 30 लाख रुपियाँ त्यो पनि त्यहाँ पर्ने गरेको छ। प्रदेशको विशेष गरेर हामीले अब पहिला बाटो भन्दा पनि पुल बनाउनुपर्छ भनेर 5वटा पुलहरू हामीले सर्वे गरिसकेका छौँ। त्यसको चाहिँ बहुवर्षीय टेन्डर भएर 2टा पुलहरू बनिसकेको छ, कम्प्लिट हुँदैछ। 3टा पुलको चाहिँ अब प्रक्रियामा छ, तर अहिलेको यो सरकारले चाहिँ त्यसमा बजेट खासै राखेको छैन।
प्रतिनिधि सभा सांसद झपट रावलले चिसापानीदेखि कुहिलेसम्म रणनीतिक सडक मार्गका लागि निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले उद्घाटन गरिसकेको बताएका छन्, जसका लागि 25 करोड बजेट पनि छुट्याइएको भन्दै रावलले अब केही दिनमा वातावरणीय प्रभाव मूल्याङ्कन हुने आश्वासन दिएका छन्। तर 50 वर्षदेखि केवल आश्वासन मात्रै पाउँदै आएका जनताले भने यतिका वर्ष आश्वासनमै बिताएकाले नेताका कुराबाट विश्वास उठेको बताउँछन्। उनीहरू बोलेर भन्दा पनि काम गरेर देखाउन नेतृत्वलाई चुनौती दिँदै आएका छन्। खोज खबरका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट। हो, सुदूरपश्चिमको अस्थायी मुकाम धनगढी अत्तरियादेखि 300 किलोमिटरको मोटर बाटो छ। चिसापानीदेखि अछामको दूरी 110 किलोमिटर छ। तराईसँग पहाड जोड्ने छोटो दूरीको बाटो बनाउने भनेर 2028 सालमा नै चिसापानी जङ्गलघाट मङ्गलसेन ट्र्याक्टर सडक भनेर राजा महेन्द्रसँग योजना माग भएको थियो। तर योजना सुरु भएको 50 वर्षमा पनि यो सडकको विकास हुन नसक्दा र छेउमै कर्णाली बगिरहेकाले त्यस क्षेत्रका स्थानीय र सर्वसाधारण जोखिमपूर्ण यात्रा गर्न बाध्य छन्। हरेक वर्ष बजेट आउने सडक 50 वर्षमा पनि निर्माण पुरा नहुनु विडम्बना मात्र होइन, त्यस क्षेत्रका नेतृत्वको असक्षमता पनि हो। हवस् त, आजलाई कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 01570 6074 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।